अनुभूतिबाट आनन्दै आनन्द मात्रको विद्यमानता छ सधैँको दृष्टिकोणबाट। From the immortal point of view, from the universal truth point of view, our nature always full of pleasure. From immortal point of view, अमर दृष्टिकोणबाट, शाश्वत सत्यको दृष्टिकोणबाट, सदाकालीन यथार्थताको दृष्टिकोणबाट आनन्दै आनन्द मात्रको विद्यमानता छ। यसमा संसारका हामी सबैको लागि प्रमाण के हो भने हामी सबै आनन्द मात्रको खोजीमा छौँ। संसारका हामी सबै आनन्द मात्रैको खोजीमा छौँ र जे जति हामी गरिरहेका छौँ त्यो आनन्द प्राप्तिको लागि मात्रै गरिरहेका छौँ। त्यसकारणले संसारका हामी सबैको जो गन्तव्य हो, जो खोजेको हो, त्यो हो आनन्दै आनन्द। नजानेर पनि हामी आनन्दकै खोजीमा छौँ। त्यसैले यथार्थ जान्नुबाट आनन्दै आनन्दलाई अनुभव गर्न सक्नु हो मानिसको जीवन प्राप्त रहेकोमा पूर्ण सफलता। मानव जीवनको पूर्ण सफलता हो आनन्दै आनन्दलाई भेट्टाएर त्यसमा बुद्धिपूर्वक जानी बुझिकन सदाकालका लागि रहिरह। किनभने अन्जानमा 84 लाख जीवन हाम्रो आनन्दै आनन्द प्राप्तिको खोजीका लागि बितेको हो। 84 लाख जीवन जो हरेक मानिसले यसअघि बिताइसकेको छ र पुण्यवश वर्तमानमा प्राप्त भएको छ मनुष्य जीवन, त्यो बितेका 84 लाख जीवनहरूमा एकमात्र आशय थियो स्थायी आनन्दमा परिणति हुनको लागि चेष्टा। त्यसका लागि अहिले मनुष्य जीवन प्राप्त भएको छ। त्यो अवसर छ अहिले सबैलाई। त्यसकारणले त्यो सुवर्ण मौकालाई हामीले यति बेला छोप्नै पर्छ, वर्तमानमा हामीले छोप्नै पर्छ। किनभने वर्तमानमा हामीले जे धारणा राख्छौँ त्यही नै भविष्य बन्ने हो। वर्तमानमा हाम्रो धारणा जुन राख्दछौँ, जुन निश्चय गर्दछौँ, त्यही नै भविष्य बन्ने हो। त्यसकारणले भविष्यको सुधार गर्नु वर्तमानमा हाम्रो हातमा छ। यदि व्यवस्था गरेमा फेरि 84 लाख जीवन भोग्नुपर्ने बाध्यता, अनिवार्यता छ। किनभने माया हाबी छ। अज्ञानकालमा माया हाबी छ। मायाले नेतृत्व गर्छ सबैलाई, यदि हामीले ज्ञान गर्न सकेनौँ भने। त्यसकारणले हामीले संसारको सर्वोच्च गुरु, स्वर्ग मर्त्य पाताल तिनै लोकको सर्वोच्च गुरु जो सर्वज्ञ हुनुहुन्छ, जसको तुलना अरू गुरुसँग तुलना गर्न सकिँदैन, त्यस्तो सर्वोत्कृष्ट गुरुको नाम हो वशिष्ठ, जसको उपदेशले श्रीरामले संसारमा भगवानको रूपमा चित्रण हुनु सधैँका लागि सम्भव भयो। यसमा मूल कारण थियो वशिष्ठ गुरुबाट प्राप्त उपदेश नै। त्यसकारणले रामको जीवनी, श्रीरामको जीवनी संसारका हामी सबैको लागि सर्वोत्कृष्ट उदाहरण हो, हरेकका लागि। राम सीताको जो जीवन छ त्यो हरेक संसारका हामी सबैलाई सर्वोत्कृष्ट आधार हो। त्यसबाट हामीले हाम्रो जीवनलाई यथार्थ सत्य मार्गमा परिवर्तन गर्न सक्छौँ, जुन अनिवार्य छ। अन्यथा हाम्रो फेरि 84 लाख पटक जन्मने, 84 लाख पटक मर्ने, 84 लाख पटक नाना रोग व्याधिहरू झेल्दै रहने, 84 लाख पटक बुढौती महाकष्ट झेल्दै रहने, यो प्रक्रिया परम्परागत रूपले कहिल्यै पनि नाश हुने छैन यदि हामीले सर्वोत्कृष्ट उपदेशलाई व्यवस्था गऱ्यौँ भने। त्यसकारणले वशिष्ठ के भन्नुहुन्छ भने हाम्रो मूल स्वरूप स्वयं प्रकाश हो। स्वयं प्रकाश जो आफ्नै प्रकाशले सधैँ प्रकाशित सनातन रूपले हुँदै रहेको छ, हुँदै आइरहेको छ, त्यही नै सबैको मूल स्वरूप हो। यसरी पहिला मूल स्वरूपलाई समात्नु पर्यो। संसारमा उल्टो ज्ञान हावी भएको छ, यो कुरा कसैले बिर्सनु हुँदैन। सुल्टो ज्ञानलाई दबाइएको छ, उल्टो ज्ञानलाई चरितार्थ गरिएको छ। यो मायाको प्रभावले यस्तो भइराखेको छ। त्यसकारणले मायालाई नजितिकन यथार्थ वस्तु स्थितिमा हामी पुग्न सक्दैनौँ। मायाले उल्टो बाटोलाई सुल्टो देखाइदिएको छ, सुल्टो बाटोलाई अनदेखी गराइदिएको छ, पर्दाले ढाकिदिएको छ। वशिष्ठको विद्यालाई संसारमा दुर्लभ जनाइएको छ मायाबाट। वशिष्ठको ज्ञान जो सर्वोत्कृष्ट ज्ञान हो, जो सुल्टो बाटो हो, त्यो ज्ञानलाई मायावश गौण गराइएको छ, सहायक गराइएको छ, प्राय लुप्त गराइएको छ, अधेरमा राखिएको छ, पर्दाभित्र राखिएको छ र उल्टो ज्ञानलाई सबैको अगाडि देखाइएको छ। चित्तलाई स्वीकार गरेर चित्तलाई बिस्तारै बिस्तारै हटाएर चैतन्यमा प्रवेश गराउनु यो उल्टो बाटो। किनभने नभएको भूतलाई भूत खडा गरेर भूतलाई पूजाआजा गरेर मनाएर उसैको आशीर्वाद लिएर भूतलाई हटाउन सकिँदैन। चित्त भूत भनेको चित्त हो, चित्त भनेको भूत हो, भूत हो। चित्त कल्पित हो, भूत कल्पित हो। आज संसारमा जुन भगवानपट्टि देखाइएको छ त्यो चित्तलाई मानेर चित्तबाट अनेक साधनाहरू देखाएर चित्तगत अभ्यासलाई चरितार्थ गरेर आस्ते आस्ते हुन्छ, भोलि भोलि हुन्छ, गरिराखेपछि हुन्छ, गरिराख्नुपर्छ, गरिराखेपछि के हुन्न र? यसरी छोटो बाटोलाई लामो गराइएको छ जुन हजार जन्म लाग्न सक्छ मुक्त हुनलाई। किनभने नभएको कल्पित चित्तलाई भएको मानेर त्यसको तरिकाबाट अगाडि बढेर त्यसलाई फेरि शिथिल पारेर त्यसलाई अभाव गरेर बाँकी रहने चैतन्यमा परिणत हुनु त्यो धेरै महाकष्टको कुरा हो। सगरमाथामा चढ्नुभन्दा पनि ज्यादा कठिनको कुरा हो। किनभने नभएको भूतलाई साँचो मानेर भूतलाई जित्नु त्यो सबैभन्दा कठिन कुरा हो। यो उल्टो बाटो, त्यसैले सुल्टो बाटो समात्नुपर्छ। जुन वशिष्ठले भन्नुभयो, जुन ज्ञानबाट श्रीरामले 16 वर्षमा नै सारा ज्ञान प्राप्त गरेर आज भगवानको रूपमा स्थित हुनुहुन्छ, किन सुल्टो बाटो फेला पारेर। आज विडम्बना यो छ कि वशिष्ठ ज्ञानलाई दबाइएको छ, पर्दा मुनि राखिएको छ। प्राय वासिष्ठ जो शास्त्र हो प्राय अभाव छ, प्राय पाइँदैन। कतै पाए पनि ए यस्तो पनि पढ्ने हो, यो त पागल भन्छ। संसार झुटा रे, कहीँ झुटा हुन्छ संसार? सरी संसार मिथ्या रे, भ्रान्ति रे, झुटो रे, सपना रे, जादु रे, के भन्ने हो? यस्तो उल्टो बुद्धि खडा हुन्छ। किन गर्दाखेरि? किनकि परम्परागत रूपमा चित्तगत उपदेश प्रधान रूपमा हाबी भइराख्यो। त्यसकारणले सुल्टो बाटो हो ज्ञान, ज्ञान हो सुल्टो बाटो, अरू बाटो हो ढिलो बाटो। ज्ञानको बाटो हो हवाईजहाज मार्ग, अरू बाटो हो पैदल मार्ग, तर हवाई मार्गलाई पर्दाभित्र राखेर ज्ञानको दृष्टिकोणमा हवाईजहाज मार्गलाई नदेखाएर पैदल मार्गलाई देखाइयो। यद्यपि नपुगिने होइन, पैदल मार्गबाट पुगिन्छ, तर जन्म जन्मान्तर लाग्छ, हजारौँ जन्म लाग्न सक्छ। तर हवाईजहाजको मार्ग छिटो हो, अहिले नै हो, वर्तमानमै हुन्छ, आधी घडीभित्रै हुन्छ, 15 मिनटभित्रै हुन्छ। त्यस्तो सिधा बाटो बताउनु भयो वशिष्ठले। यसरी स्वयं प्रकाशबाट सुरु गर्नुहुन्छ। स्वयं प्रकाश भनेको ब्रह्म हो, स्वयं प्रकाश भनेको शिवको स्वरूप हो, स्वयं प्रकाश भनेको श्रीरामको स्वरूप हो, स्वयं प्रकाश भनेको श्रीकृष्णको स्वरूप हो। त्यहाँबाट सुरु गर्नुपर्छ अनि त्यहाँ पुग्न अति सजिलो हुन्छ। तर हामीले मूल स्वरूपलाई नदेखाएर शरीर साँचो हो भनेर आस्ते आस्ते शरीरबाट अनेक अभ्यास गराएर अनि शरीरको वासनालाई शिथिल र विनष्ट गरेर अभाव गरेर बाँकी रहने जो चैतन्य श्रीराम हो, चैतन्य शिव हो, त्यसलाई पाउनु हजारौँ जन्म लाग्न सक्छ। नपाइने होइन, पाइन्छ, तर हजारौँ जन्म लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि सिधा सजिलो सबैको लागि, पढेका नपढेका जो कोहीलाई पनि सबैभन्दा सजिलो सुल्टो बाटो हो, अर्थात् अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, यो सुल्टो बाटो। शिवोहम सुल्टो बाटो। त्यसैले श्रीरामले भन्नुभयो संसारको आउनुमा एका मात्र कारण हो अज्ञान। त्यसैले अज्ञानलाई ध्वंस गर्नुपर्छ। कसरी? ब्रह्मज्ञानबाट, सुल्टो ज्ञानबाट। कर्म र ज्ञान सँगसँगै बढ्न सक्दैन भन्नुभयो। त्यसैले किनभने कर्म अज्ञानको सन्तान हो। अज्ञान र ज्ञानमा विरोध छ। अज्ञान भएसम्म ज्ञान हुँदैन, ज्ञान भएपछि अज्ञान रहँदैन। यस्तो छ श्रीरामको वाणी। त्यसैले यो सुल्टो बाटो हो। सुल्टो बाटो वशिष्ठले बताउनु भयो। एकमात्र स्वयं प्रकाश आफू हो। यसबाट विचलित भएर नै आफैले सङ्कल्पपूर्वक विकल्प संसार स्थूल, पहिला सूक्ष्म अनि स्थूल संसार खडा गरे हो। यसरी आदि भौतिक संसार आएको हो। तर फेरि हामी यसलाई उल्टो क्रमले आदि भौतिक संसार वास्तवमा होइन, अन्तभाग हो। अन्तभाग शरीर पनि वास्तवमा होइन, वास्तवमा हो अधिष्ठान स्वयं प्रकाश शुद्ध चैतन्य परब्रह्म परमात्मा। अहिले यति नै गरौँ। हरिओम तत्सत।